ल।
नमस्ते, गुड आफ्टरनुन फेसबुक साथीहरू, अनलाइनमा भएको सबै साथीहरूलाई गुड आफ्टरनुन, नमस्ते, ज्वजलपा। सधैँको शुक्रबार झैँ आजको शुक्रबार पनि हामीहरू लाइभ सो लिएर तपाईँहरू समक्ष आइसकेका छौँ र आजको कार्यक्रममा आफ्नो प्रस्तुतिहरू दिन आउँदै हुनुहुन्छ किशोर कुमार साई, मदन महर्जन, आनन्द बज्राचार्य, देवकुमारी खड्की, जमुना महर्जन र समूहका सम्पूर्ण साथीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो कार्यक्रममा सहभागी हुनुहुन्छ। कोही प्राविधिकमा हुनुहुन्छ र प्राविधिकको कुरा गर्दाखेरि आज प्राविधिकमा हुनुहुन्छ हाम्रो रवि जोशीज्यू, त्यसै गरी गोपाल बहादुर प्रधानज्यू, चाँदनी राईज्यू र उहाँहरू आफ्नो आफ्नो ठाउँमा स्ट्यान्ड बाई हुनुहुन्छ। नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नको निमित्त ललितपुरका युवा युवतीहरूको सक्रियतामा 2053 सालमा स्थापित यो लुझ्या कलाकुञ्ज र यो लुझ्या कलाकुञ्जका विविध प्रस्तुतिहरूमध्येको एउटा प्रस्तुति हाम्रो यो कल्चरल थिएटर अनलाइन मिडिया हो। त्यो कल्चरल थिएटर अनलाइन मिडिया 2070 सालमा स्थापना भएर हालसम्म विभिन्न प्रोग्रामहरू गर्दै आइरहेको पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र त्यसैको मध्ये एउटा यो online media, cultural theatre online मिडियाको चाहिँ एउटा चाहिँ हाम्रो प्रयास हो यो नेपाली कला संस्कृति, हिन्दी कला संस्कृति, कला संस्कृति सम्बन्धी जुनसुकै प्रस्तुतिहरू पनि हामीले यो अनलाइन मिडिया मार्फत तपाईँहरू समक्ष हामी प्रस्तुत गर्ने गर्छौँ। र आजको प्रोग्राममा हामीले चाहिँ हाम्रो यो अनलाइन प्रोग्रामलाई सहयोग गर्नुहुने समाजसेवी व्यक्तित्वहरूलाई सम्मान गर्ने सानो कार्यक्रम पनि छ। र आजको कार्यक्रममा हामी त्यही सम्मान प्रोग्रामबाट, सम्मान समारोहबाट हामी अगाडि बढाउन गइरहेका छौँ। सबैभन्दा पहिला म यहाँ निम्त्याउन चाहन्छु श्री बिना बज्राचार्यज्यूलाई। र उहाँ ललितपुर कोबहालमा बस्नुहुन्छ। समाजसेवा, समाजसेवी भावनामा ओतप्रोत हुनुभएकी उहाँले 2055 सालदेखि नै यस ह्यान्डिक्राफ्ट नामक ह्यान्डिक्राफ्ट यो सम्बन्धी चाहिँ एउटा संस्था, एउटा कम्पनी र उहाँले स्थापना गर्नुभएको र त्यसपछि उहाँले त्यस संस्थाबाट, त्यस कम्पनीबाट देश विदेशमा समेत आफ्नो प्रोडक्टहरू सप्लाई गर्दै आइराख्नु भएको र अहिले हालसम्म पनि स्थानीय महिलाहरूलाई स्वरोजगार बनाई सेवाको भावनाले उहाँ समाजमा निकै नै सबैको मन जित्न सक्ने व्यक्तित्व हुनुहुन्छ। र म उहाँलाई यो डायसमा बोलाउन गइरहेको छु, श्रीमती बिना बज्राचार्यज्यू।
ज्वजलपा भन्नु, सबैलाई ज्वजलपा।
सबैलाई ज्वजलपा।
हजुर।
नमस्ते।
केही भन्नु छ भने हजुर केही भनिदिनु भए पनि हुन्छ, होइन? आज यस्तो प्रोग्राममा हामीले
यो प्रोग्राममा मलाई निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद राजुजी।
सबै टिमलाई।
अरू टिमहरूलाई पनि धन्यवाद। अहिले म के भन्न चाहन्छु भने मैले यो काम गरेको धेरै भइसक्यो, त्यति वर्ष भइसक्यो, 55 सालदेखि गरेको, अहिले पनि गरिरहेको छु, अब पछि पनि गर्दै जानेछु। तर यहाँ मात्र होइन, देश विदेश सबै ठाउँमा मैले पठाइरहेको छु। अहिलेसम्म महिलाहरूलाई काम दिइरहेको छ।
हस् त, यति भन्दै म यहाँ सबैलाई धन्यवाद।
यो सबैलाई लाइक गरिदिनु। यसलाई लाइक गरिदिनु।
म भन्छु। उहाँ हुनुहुन्छ बिना बज्राचार्यज्यू, ललितपुरको बहालको। हाम्रो यो कल्चर थिएटर अनलाइन मिडियाको यो फेसबुक लाइभ प्रोग्रामको लागि सहयोगी हात हुनुहुन्छ उहाँ। उहाँको सहयोग यसरी आज मात्र होइन, भविष्यसम्म पनि एकदम पछिसम्मको लागि पनि उहाँको सहयोग हात हाम्रो लागि हुनेछ भन्ने कुरा हामी सबैले आशा लिएका छौँ। र उहाँलाई सम्मान गरिदिनु हुनको लागि म यो लुझ्या कलाकुञ्जका अध्यक्ष मदन महर्जनज्यूलाई म डायसमा निम्त्याइरहेको छु। प्लिज, हाम्रो बिना म्यामलाई उहाँको चाहिँ जुन सहयोगको यो उसको लागि चाहिँ उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, ज्वजलपा, लाइभ सोमा।
धन्यवाद।
साँच्चै नै मन भनेको चाहिँ हुनुपर्छ हामीमा, र मन भएपछि हरेक ठाउँमा हरेक काममा सफलता प्राप्त हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। मदन सर, तपाईँले केही बोलिदिनुहुन्छ कि होइन? अब तपाईँको मनको कुरा अलिकति केही होइन, आजको प्रोग्राम होइन, अनि म्यामको विषयमा अलिकति केही।
आजको हाम्रो यो लाइभ सोमा उपस्थित हुनुभएका, हेरिराख्नुभएका लाइभ सोमा सम्पूर्ण साथीहरू, सम्पूर्ण लाइभमा हेरिराख्ने सबैलाई मेरो हृदयदेखि नमस्कार। यो कल्चर थिएटरमा लाइभ र सब्सक्राइब गरी सबैले गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। लाइभ सोमा हेरिराख्नुभएका सम्पूर्णलाई जि नेवाः भाषां छकः धाये, दक्वसित नं ज्वजलपा। थ्व लाइभ सो स्वयादीपिं दक्वसित नं छकः लाइक यानाः सब्स्क्राइब यानादीत नं जिं इनाप यानाच्वना। झी थौं बिना बज्राचार्यजुयात झीसं थौं सम्मान याये खंगुलिं तसकं लय्ताः जिं नं। वय्कः यक्व मिलनसाथं दक्व त्वाःत्वालय् नं झी महिला समूहतय्त नं ज्या बियाच्वंगु दु। वय्कलं विदेशय् नं छ्वयाः ह्यान्डिक्राफ्ट यानाः तसकं बांलाः क्वछ्या बहःगु हे थ्व ज्या खः। कोरोना जूसां नं वय्कःया दुने च्वनाः हे ज्या यानादीगु छम्ह निम्ह छम्ह निम्ह ज्या तसकं बांलाःगु खः। झी कोरोना जुयाः ला झी थ्व वर्षय् ला दक्वसित नं समस्या ला समस्या खः। झी नेपालय् जक मखु, संसारय् समस्या। र झी कोरोना बचय् जुयाः नं झीपिं आः ज्या याये माःगु दु। उलि धयाः थ्व लाइक यानादिसँ। लाइभ सो स्वयादीपिं दक्वसित जिगु हृदयनिसें ज्वजलपा, नमस्कार। राजजी।
भनिहाल्नुभयो, होइन, साथीहरू सबैलाई सानो जानकारी हाम्रो अध्यक्षज्यूबाट। र बिना म्यामले केही कुनै केही गीतको केही टुक्राहरू आउँछ भने यो गीतकै कार्यक्रम भएको हुनाले online media live, Facebook live सबै गीतकै भएकोले अलिकति केही सानो टुक्रा गाइदिनुहुन्छ कि भन्ने कुरा।
अब मलाई त धेरै पुरा त आउँदैन, अलिक पनि थोरै चाहिँ नि गाइदिन्छु होला, अलिअलि चाहिँ नि मात्र गाइदिन्छु। एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। हस् त, यति। नमस्ते।
धेरै धेरै धन्यवाद छ। म्यामलाई यतातिर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले पनि म प्रोग्राम सुरु गर्न, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले भने म यो हाम्रो फेसबुक यो लाइभ प्रोग्रामको सुरुवात गर्न गइरहेको छु। त्योभन्दा पनि अगाडि यहाँ म अर्को एकजना व्यक्तित्वलाई यहाँ निम्त्याउन गइरहेको छु। उहाँ हुनुहुन्छ देवकुमारी खड्गीज्यू। विगत 17 वर्षदेखि नेपाली नेवारी फिल्म क्षेत्रमा संलग्न उहाँ गायन क्षेत्रमा 12-13 वर्ष बिताइसक्नु भएकी उहाँ म्युजिक भिडियो र उहाँको आफ्नै गायनमा आफ्नै निर्माणमा पनि धेरैवटा म्युजिक भिडियोहरू, फिल्महरू तयार भइसकेको पनि म यहाँहरूमा राख्न चाहन्छु। र उहाँ देवकुमारी खड्गीज्यू धेरै नै कला क्षेत्रमा समर्पित, लगाव हुनुभएकी हुनुहुन्छ। उहाँलाई पनि म एकचोटि डायसमा बोलाउन चाहन्छु, होइन? दिदीलाई स्वागत छ डायसमा। हजुर। र उहाँसँग केही कुराहरू हामी गर्न गइरहेको छु, होइन? म्याम, तपाईँ केही भन्नुहुन्छ कि, होइन, आफ्नो बारेमा थोरै, यो गायन क्षेत्रको यो बारेमा थोरै?
फर्स्ट प्रथममा म त अब देवकुमारी खड्गी हो मेरो नाम है। यहाँ सबै दाजुभाइ तथा दिदीबहिनीलाई मेरो भित्रदेखि ज्वजलपा, नमस्कार है। मेरो परिचय त दिइसकेँ, अब यहाँ भाइले पनि भन्नुभयो। म फिल्म लाइनमा काम गरेको अहिले 16-17 वर्ष भइसकेँ। अनि मैले एउटा नेपाली फिल्म पनि बनाएको छु। मैले चाहिँ दर्शन भन्ने फिल्म म आफैले निर्माता आफैले गरेको हो। तर अहिले यो गीतको उसमा चाहिँ मैले अहिले झन्डै 12-13 वर्ष गीत गाउन सिकेँ भन्नु पर्यो। तर अहिले पनि म राम्रोसँग जानेको त छैन। अनि अहिले पाँच छवटा मेरो नेवारी गीत मैले आफैले भिजुअल गरेर पनि निकालिसकेको छु, चक्का निकालिसकेको छु। अब नेपाली गीत मेरो पाँचवटा गीत मेरो भइसकेको छ, तर मैले भिजुअल गरिसकेको छैन। अब बिस्तारै बिस्तारै दाजुभाइको साथ लिएर म गर्दैछु। म यति भन्दैमा बन्द गर्छु। सबैलाई ज्वजलपा।
धेरै धेरै धन्यवाद छ दिदीज्यूलाई। एकैछिन दिजु, हजुर, एकैछिन। अनि अब उहाँलाई पनि हामी, उहाँको सहयोगी हातलाई पनि हामी सम्मान गरिदिनु हुनको लागि यस लुजा कलाकुञ्जका अध्यक्ष मदन महर्जनज्यूलाई फेरि एकचोटि म डायसमा बोलाउन गइरहेको छु। हजुर, उहाँको सहयोग, उहाँको समर्थन, उहाँको चाहिँ माया हाम्रो टिमको लागि, हाम्रो यो कल्चर थिएटर अनलाइनको लागि आज मात्र होइन, भोलि पर्सि निरन्तरसम्म पनि, कालान्तरसम्म पनि भइरहनेछ भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ। र आजको प्रस्तुतिमा उहाँले आफ्नो प्रस्तुतिहरू पनि अब गर्नु दिनुहुनेछ गीतहरू, होइन दिदी? कुनै केही केही दुई तिनवटा गीतहरू हामी उहाँबाट पनि प्रस्तुत गर्नेछौँ, होइन? सरको केही छ भने?
धन्यवाद छ दाजु। हाम्रो
देवकुमार दिदी।
हाम्रो देवकुमार दिदी धेरै मिलनसार, रमाइलो, हरेक नेवाः भिजुअलमा पनि हामीले देखिरहेको छौँ उहाँको। हरेक मुभीमा मलाई साह्रै उहाँको अभिनय मनपर्छ मलाई। म हेरिरहेको पनि छु उहाँको अभिनय। राम्रो लाग्यो। गाउनेदेखि लिएर उहाँको चाहिँ नि एक्टिङ हरेक चिज मलाई मन परिरहेको हुन्छ कि उहाँको हँसाइ।
नाच्न
नाच्न लो धाइ नि चाहिँ नेवाः भाषामा, वय्कःसँग त्यस्तो छ कि उहाँ देख्न साथै चाहिँ नि रमाइलो हुने कि अलिकति हेरौँ हेरौँ जस्तो, त्यो नेवारी फिल्मै हेरौँ हेरौँ जस्तो हुन्छ। त्यसको सबै गरिराख्नु भएकोले उहाँले अहिले गीत पनि गाउनुहुन्छ कि उहाँको त धेरै राम्रो के। उहाँले फिल्म पनि बनाउनु भएको छ। हरेक नेवारीमा, नेवारी पनि भिजुअल खेलिरहेको। उहाँसँग म पिकनिक पनि गएको छु के, एउटा उता बालकुमारी उहाँले देखेन, मैले देखाइरहेको छु। त्यहाँ धेरै रमाइलो गर्नुभएको छ के उहाँ, मैले हेरिरहेको छु के। उहाँ एकदमै नेसनल कलाकारै हुनुहुन्छ देवकुमारी। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो यो कल्चर थिएटरमा आउनुभएर हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै हृदयदेखि धन्यवाद। हाम्रो टिमबाटै यो लाइभ हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्छु कि हाम्रो लाइभ लाइक गर्नुहोस्, तपाईँ हेरेर हाम्रो प्रोग्रामलाई राम्रो गर्नुभएकोमा मेरो धेरै धेरै धन्यवाद। यति भन्दै म यति यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई। दिदी, हजुरलाई पनि अब आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु अनि अध्यक्षज्यूलाई पनि प्लिज, होइन। र अब म प्रोग्राम सुरु गर्न गइरहेको छु। आनन्द दाइ आउनुभयो र प्रोग्रामको सुरुवातमै हामी आनन्द दाइको एउटा दुईटा गीत राख्ने कि भन्ने कुरा चाहिँ हाम्रो थियो, होइन।
दाइको ट्र्याकहरू यसो हेर्नु भए पनि हुन्छ।
एकदम रेडी।
र आनन्द बज्राचार्यज्यूको विषयमा भन्नुपर्दाखेरि उहाँ सानै उमेरदेखि नै आफ्नो कला क्षेत्रमा निरन्तर लागेर आइराख्नु भएको, उहाँको बुवा हजुर रत्न बेहोसी हुनुहुन्छ। र उहाँबाट चाहिँ धेरै नै प्रेरणा उहाँले पाउनुभएको छ। र उहाँको भनिन्छ, दर्शकहरूले, श्रोताहरूले उहाँलाई चाहिँ, "ए, यो त रत्न बेहोसीकै स्वर चाहिँ डिट्टो नै छ है" भन्ने किसिमको त्यस्तो खालको पनि अब मान्छेहरूले चाहिँ अब दर्शक श्रोताहरूको त्यस्तो पनि कमेन्ट्स चाहिँ उहाँलाई चाहिँ छ। त्यही भएर उहाँको चाहिँ एकदमै गोल्डन भोइस हुनु छ उहाँको स्वरमा। र आउँदै हुनुहुन्छ हाम्रो आनन्द बज्राचार्यज्यू आफ्नो प्रस्तुतिहरू लिएर। आदरणीय फेसबुक साथीहरू, तपाईँ भर्खरै फेसबुकमा आउनुभएको भए, लाइभ हेर्नुभएको भए, यो कल्चरल थिएटर अनलाइन मिडियाको हरेक शुक्रबार आउने यो लाइभ प्रसारण हो र यो प्रसारणमा नेपाली, नेवारी, हिन्दी सबै गीतहरू यहाँ प्रस्तुत गर्न मिल्छ, प्रस्तुत गरिन्छ। र यदि तपाईँलाई पनि गाउने इच्छा छ, यो प्रोग्राममा सहभागी हुने इच्छा छ भने हरे राम हरे कृष्ण फेसबुकमा मेसेन्जरमा आउनुहोस् र तपाईँले आफ्नो प्रस्तुतिहरू दिन सक्नुहुनेछ। यति भन्दै म आनन्द बज्राचार्यज्यूलाई यो माइक दिन गइरहेको छु।
र रिदेन महर्जनजीको विषयमा खासमा भन्नुपर्दाखेरि पत्रकारिता क्षेत्रमा 7-8 वर्षदेखि निरन्तर लागेर आइराख्नु भएको, होइन? हाल तपाईँ के जनधारणा?
जनधारणा, नेवाः एफएम।
हजुर, हजुर। एकदमै चाहिँ सक्रिय पत्रकारिता हुनुहुन्छ। नेवार तथा नेपाली पत्रपत्रिकाहरूमा र उहाँकै मुखबाट हामी दुई शब्द हामी सुन्न चाहन्छौँ, होइन?
ज्वजलपा, नमस्ते। आजको यस कार्यक्रममा म उभिन पाउँदा मलाई धेरै खुसी लागेको छ। खुसी यसमा लागेको छ कि यो कल्चरल थिएटरले चाहिँ जुन कलाकार उत्पादन गर्ने, नृत्य डान्सर उत्पादन गर्ने, अनि लगायत विविध सामाजिक कार्यहरू पनि गर्दै आएकोमा एकदमै खुसी लागेको छ। हुन त म पत्रकारिता क्षेत्रमा लागेको लगभग 7-8 वर्ष भयो। त्यसमा पनि पत्रकार भनेको जनताको सेनानी हो, होइन? त्यसमा पनि देश समाज परिवर्तनको लागि कला क्षेत्र र पत्रकारिताले धेरै महत्त्वपूर्ण योगदान दिएको हुन्छ। आः जि नेवाः भाषां खँ ल्हाये, छाय्धाःसा जि नेवाः काय्‌मचा खः, जितः दकलय् यःगु झीगु मांभाय् खः, अले झीगु मांभाय् धइगु झीगु प्राण खः। मांभाय् मातले जक झी दयाच्वनी, मांभाय्‌यात नं झीसं म्वाकेमाः। अझ थ्व कल्चरल क्षेत्र चाहिँ ठुलो जुइमाः कि यस्तो हुनुपर्छ कि हाम्रो समाजमा रहेका विसङ्गत विकृतिहरूलाई पनि यो कल्चरल थिएटरको माध्यमबाट चाहिँ अझ विस्फोट गर्न पाए राम्रो हुने थियो जस्तो लाग्छ। जहाँसम्म लाग्छ, समाजमा धेरै विसङ्गत विकृतिहरू पनि छ, त्यसमा पनि अलि ध्यान दिनुपर्छ। विभेद छ यहाँ, अन्याय अत्याचार छ। हाम्रो युगकवि सिद्धिचरण श्रेष्ठले पनि भन्नुभएको छ, क्रान्ति बिना थन दइ मखु हाकनं स्वच्छ शान्ति। क्रान्ति बिना केही पनि हुन्न शान्ति। त्यसकारण क्रान्तिको लागि पनि अझ आवाज बुलन्द बनाउनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। धन्यवाद।
एकदमै उहाँको चाहिँ विचार, उहाँको सिद्धान्त, उहाँको चाहिँ एउटा चाहिँ अभिमानलाई चाहिँ हामीले चाहिँ एकदमै हामी मान मर्यादा गर्छौँ, हामी एकदमै चाहिँ सराहना गर्छौँ, हामी एकदमै रेस्पेक्ट गर्छौँ उहाँलाई। त्यसैले आजको यो प्रोग्राममा उहाँलाई सम्मान गरिदिनु हुनको लागि, खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि लुज्या कलाकुञ्जका अध्यक्ष मदन महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई म डायसमा बोलाइरहेको छु। रितेनजी, अलिकति यता। हजुर, सबैजना साथीहरूले ताली बजाइदिनु भए पनि हुन्छ, होइन? हामीले सम्मान हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो, होइन? यस्तो एउटा।